सङ्घर्ष समिति कास्कीको अध्यक्ष प्रेमबहादुर गुरुङ र विशेष गरी हाम्रो यो भूमिहीन सुकुम्बासी बस्तीहरूमा हिजो विगतका दिनमा विभिन्न ठाउँहरूमा डोजर लगाएर जुन हाम्रो घर टहराहरू भत्काएर जो विस्थापित भएको छ, त्यसले चाहिँ हाम्रो यो कास्की जिल्लाको पनि एकदमै हाम्रो साथीहरू डर र त्रासमा रहे। हामी सुकुम्बासीहरू प्रायःजसो सार्वजनिक प्रति एल्यानी जग्गाहरूमै बसोबास गरेका छौँ। यसले पनि हामीलाई चाहिँ अर्को थप त्रास बढेको छ र यो त्रासले गर्दाखेरि उठीबासको समस्याहरूले गर्दाखेरि कतिपय हाम्रो वर्गका साथीहरू आत्महत्यासम्म गर्न बाध्य भएका छौँ। त्यस कारणले यो कामहरू नगरिकन एउटा व्यवस्थापनको हिसाबले हामी सबै मिलेर लाग्नुपर्छ र यो समस्या यो समाधानको उपायहरू खोजेर हामी यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हिसाबले हामी आज नगर कार्यपालिकाको निर्णयअनुसार 35 दिनभित्र सार्वजनिक ऐलानी प्रति जग्गामा बिना अनुमति अतिक्रमण गरी बसेका संरचनाहरू खाली गर्न सूचना प्रकाशन भएकोले पोखरा महानगरपालिकाभित्र भूमिहीन दलित 3421, भूमिहीन सुकुम्बासी 4029 र अव्यवस्थित बसोबासीहरू 11,726 गरी जम्मा 19,176 घर परिवारहरू विगत लामो समयदेखि बसोबास गर्दै आइरहेको बेहोरा श्रीमानज्यू समक्ष अवगत गराउन चाहन्छु। 2068 सालमा नेपाल सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोग कास्कीले सुकुम्बासी छानबिन गरी दफा 3 को खण्ड ग अनुसार वितरण गरेको सुकुम्बासी परिचय पत्र नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगले पोखरा महानगरपालिका मार्फत परिणत भएको जग्गामा कम्तीमा 10 वर्षदेखि अघिदेखि अवध कमत गरी आएका अव्यवस्थित बसोबासीलाई एकपटकका लागि नेपाल सरकारले निजहरूले अमत कमत गर्दै आएको स्थानमा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। पोखरा महानगरपालिकाले पोखरा 9 को पृथ्वी चौकको पुरानो बस पार्कलाई व्यवस्थित बस पार्क बनाउने योजना ल्याएको समाचार तथा विभिन्न सञ्चार माध्यमबाट आएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बस पार्क निर्माणको विकास विरोधी होइनौँ, विकासमूलक कार्यमा हाम्रो पूर्ण रूपमा महानगरलाई सहयोग रहनेछ। उचित व्यवस्थापन गरी बस पार्क निर्माण कार्य सुरु गरियोस् भन्ने अनुरोध गर्न चाहन्छौँ।
हेलो। हजुर। हजुर हजुर।
तसर्थ पोखरा महानगरपालिकाभित्र रहेका अन्य वडाहरूमा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई माथि उल्लेखित कानुन बमोजिम कार्यान्वयन गरी पूर्जासहितको व्यवस्थापन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, यो उयस पनि हजुर हजुर।
पोखरा महानगरपालिका नगर कार्यपालिकाको मिति 2083 1/3 गतेको निर्णयलाई बदर गरी तल उल्लेखित हाम्रा मागहरू समाधान गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सम्पूर्ण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको 1637 हस्ताक्षरसहित ज्ञापन पत्र पेश गर्दछौँ। 3मा आवाज कमत गरी आएको अव्यवस्थित बसोबासीहरूलाई वर्गीकरण गरी उचित व्यवस्थापन गरियोस्। 4मा पोखरा महानगरभित्र विभिन्न वडा तथा टोल बस्तीहरूमा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि स्थानीय तहको सहजीकरण समिति र पोखरा महानगरपालिकाको निर्णय गरी 7 दिनभित्र भूमि समस्या समाधान आयोग कास्कीमा सिफारिस गरियोस्। 5मा भूमिहीनहरूलाई घाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गरियोस्। 6मा भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू बसोबास गर्दै आइरहेको बस्ती स्थानान्तरण गर्नु परेमा उपयुक्त स्थानमा दीर्घकालीन रूपमा बसोबासको व्यवस्थापन गरियोस्। प्रेमबहादुर गुरुङ संयोजक, भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति, जिल्ला समिति कास्की। रमेश बालकोटी सहसंयोजक, भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति, जिल्ला समिति कास्की।
धन्यवाद।
धन्यवाद। अब थोरै अलिकति प्रमुख जिल्लाधिकारीज्यूलाई म।
अनि उहाँले पनि राख्नुहुन्छ नि प्रेमजी।
निकायमा चाहिँ यहाँ यथावत नै छ। त्यो विषय पनि चाहिँ विवरणहरू त्यहाँ पनि छ र यहाँले राखेका मागहरूलाई पनि हामी पठाउँछौँ र विशेष गरेर यो कुरा चाहिँ नेपाल सरकारले तपाईँहरूको सधैँको लागि उचित व्यवस्थापन होस् भनेरै हो। नेपाल सरकारले लिएको नीति हो। नेपाल सरकारले लिएको नीतिलाई कार्यान्वयन गराउने हाम्रो दायित्व हुन्छ र तपाईँलाई अप्ठ्यारो पर्ने गरी चाहिँ व्यवस्थापनको लागि यो खासै लिएको होइन। यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त सधैँ चाहिँ कहिले विपदको जोखिम, कहिले द्वन्द्वको जोखिममा तपाईँले अप्ठ्यारो जीवन बिताइराख्नु भएको छ। त्यसलाई नै उचित व्यवस्थापनको लागि सरकारले लिएको नीतिलाई यहाँहरूले पनि सहयोग गर्नुपर्छ र हामी सबैले मिलेर सधैँको निकासको लागि यसमा काम गर्नुपर्छ। यहाँको मागलाई चाहिँ हामीले लिन्छौँ, संवैधानिक निकायमा पठाउँछौँ र नीति कार्यान्वयनमा यहाँले पनि सहयोग गर्नुपर्छ।
भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिको म सल्लाहकार हो। भर्खरै मात्रै अब नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले पनि चाहिँ एक खालको आफ्नो फेसबुक स्ट्याटस मार्फत आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ र उहाँले भन्नुभएको छ, हामी कुनै पनि बस्तीहरूमा बिना व्यवस्थापन हामी उठीबास लगाउँदैनौँ भन्ने आशयको उहाँको चाहिँ फेसबुक स्ट्याटस हामीले देख्न पाउँछौँ। तथापि बालेन्द्र जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको स्ट्याटस एकापट्टि, काम एकापट्टि, कुरा अर्कापट्टि, यस्तो किसिमको हामीले अवस्था देखेका छौँ। र त्यहाँ हामीले हेर्न सकिन्छ, मान्छे मरिसकेपछि उपचार गर्ने कुराहरू गलत हो भन्ने हाम्रो बुझाइ छ। र जो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयमा हाम्रो पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यले पनि चाहिँ यो अतिक्रमित घर टराहरू जुन बस चाहिँ अहिले कब्जा गरिराखेको अवस्था छ, यी सबै कुराहरूलाई चाहिँ अहिले सुकुम्बासीहरूलाई उचालेर ती खालका एक खालका तत्त्वका मानिसहरूले अहिले सुकुम्बासीहरूलाई चाहिँ प्रयोग गरिरहेका छन्। हामीले सुकुम्बासी बस्तीमा अहिले भर्खरै खस डोजर लगाउने कुराहरू हामीले गरिरहेका छैनौँ, हामी उचित व्यवस्थापन गर्छौँ भन्ने आशयको मेयर साहबको पनि चाहिँ अहिले पछिल्लो एउटा स्ट्याटस हामीले अध्ययन गरेका छौँ। र आशाको हिसाबले मेयर साहबले हाम्रो यो सम्बन्धित पक्षहरूसँग सँगै राखेर एक खालको छलफल, वार्ता, संवाद गरेर चाहिँ एउटा निष्कर्षमा पुर्याउनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
यही हो ज्ञान जनताकामा हिँडेपछि मेयर साहब आफै बोल्नु भएको छ। अब जनता अहिले यो त्रासमा बाँचिराखेको कारणले हामीले यो गर्नुपर्ने बाध्य भयो, नत्र जनताको लागि त हामी नबोलिकन बसेका थियौँ नि, होइन र? अहिले अब यो 35 दिने सूचनामा बिचरा कतिको घर चिलबिल अहिले यस्तो बर्खा मासको टाइममा होइन छानबिन नगरिकन डाइरेक्ट डोजर हान्दा होला, कुनैले गल्ती प्रवेश अब चामलमा बिहा त हुन्छ, तर चामलको बिहा हुने भनेर चामल केलाउने बेला बिहालाई पो छुट्याउने हो, चामलै फाल्न त भएन नि त, बिहा भएर ढुङ्गा छन् भनेर। त्यो भएर त्यसलाई एउटा सिर्जना तपाईँहरू यहाँबाट पनि 35 दिने सूचना जुन छ त्यो सूचना चाहिँ बदर हुनुभयो। केही चाहिएको छ उनीहरूलाई बास चाहिएको, बास छानबिन गरेर राज्यले दिने कुरा नीति र नियममा छन्, नीति र नियममा टेकेरै काम गर्नु पर्यो भने निशा बाँड्ने बेला त मेयर साहब र हामी पनि साथमै थियौँ। हिजो निशा बाँड्ने अनि आज 35 दिने सूचना निक्लिएपछि त जनता त त्रासित हुनु स्वाभाविकै हो, हजुरलाई पनि थाहा छ। त्यही भएको कारणले मेयर साहब नि भइदिएर हाम्रा जनता जुन हाम्रा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित साथीहरू हुनुहुन्छ, अब तपाईँहरूलाई थाहा छ कास्कीमा कति छन्, हामीले भन्नु पर्दैन, तपाईँहरूले नै अध्ययन गरिसक्नु भएको छ। त्यसको आधारमा पनि हामी 35 दिनभित्रमा होइन कि वैकल्पिक बाटो खोजेर र एउटा छानबिन गरेपछि तपाईँहरूलाई हामीले त्यो ठाउँ भनेपछि तपाईँहरू जानुपर्छ, तर हामीले भनेको ठाउँमा छोड्नुपर्छ भनेर तपाईँहरूले नीति र नियम बनाएर जनताको बिचमा भन्नु पर्यो कि।
गर्नुपर्ने नै हुन्छ। उहाँको पनि महानगरमा ठुलो अधिकार क्षेत्र उहाँको रहेको छ। त्यस कारणले विशेष गरी यो सुकुम्बासी बस्तीहरूमा अब बिना विकल्प उठीबास भएको अवस्था छ। विभिन्न ठाउँहरूमा डोजर आतङ्क फैलिएको छ। यसले चाहिँ देशलाई राम्रो उसतिर लगेको देखिएन। एउटा चाहिँ मानवको एउटा हाम्रो नेपाली नागरिक भएर पनि हाम्रो नैसर्गिक अधिकारै नभएको जस्तो चाहिँ देखिएको छ। त्यसरी चिलबिचल पार्दाखेरि कतिपय त बाध्यता भएर आत्महत्या गर्नुपर्ने अवस्था पनि भएको छ। अब समाचार माध्यमबाट हामीले यो थाहा पाइरहेकै छौँ। त्यसकारणले कास्की जिल्लामा पनि यो समस्या नहोस् र तपाईँ हामी सरकारवाला सबै निकायहरू मिलेर यो समस्या आयो, अब यसलाई समाधानको वैकल्पिक बाटोहरू खोजौँ र यसलाई समस्या समाधान गरेर र पोखरा महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने र पोखराका नागरिकहरूलाई सुखी नेपाली बनाउने भन्ने उद्देश्यका साथ तपाईँ हामी सबै सहकार्य गरेर जानुपर्छ भन्ने हिसाबले हाम्रो यो भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीले यो एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ। योभन्दा आज हामीले पहिला सम्बन्धमा उपरोक्त विषयको सम्बन्धमा कास्की जिल्ला पोखरा महानगरपालिकाभित्र विगत लामो समयदेखि विभिन्न वडा तथा टोल बस्तीहरूमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बसोबास गरिरहेको अवस्थामा पोखरा महानगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नुको सट्टा मिति 2083 1/3 गते नगर कार्यपालिकाको निर्णयअनुसार 35 दिनभित्र सार्वजनिक ऐलानी प्रति जग्गामा बिना अनुमति अतिक्रमण गरी बसेका संरचनाहरू खाली गर्न सूचना प्रकाशन भएकोले पोखरा महानगरभित्र भूमिहीन दलित 3421, भूमिहीन सुकुम्बासी 4029 र अव्यवस्थित बसोबासीहरू 11,726 गरी जम्मा 19,176 घर परिवारहरू विगत लामो समयदेखि बसोबास गर्दै आइरहेको बेहोरा श्रीमानज्यू समक्ष अवगत गराउन चाहन्छु। अनि अब यसमा।